नमस्ते सम्पूर्णमा। आज माता तीर्थ औँसी, सम्पूर्ण माताहरूमा हार्दिक नमन। माता तीर्थ औँसीको अवसरमा मैले एउटा सानो कविता लिएर आएको छु। अस्वस्थताको कारण स्वरमा केही समस्या भए पनि कृपया सुनेर साथ दिनुहोला। मेरो कविताको शीर्षक छ आमा। आमा, तिमीलाई आकाश भन्दिन, धरती भन्दिन, समुद्र भन्दिन, तिमी त सिङ्गो संसार हौ जहाँ सब थोक आँटेको हुन्छ। खै कसरी बयान गरौँ तिम्रो ममता? तिमीले त म जन्मिनु अघि नै प्रेम गरेकी थियौ। पेट ठोक्किन लाग्दा टाउको थाप्थ्यौ, मैले लाग्ती हान्दा मुसुक्क हाँस्थ्यौ। प्रसवको त्यो कहाली लाग्दो क्षणमा मेरो आवाजले ठक्कर दिँदा आफ्नो सारा पीडा भुलेर मलाई छुन आतुर भएको थियौ। आमा, साँच्चै तिमी त करुणाकी खानी हौ। तिमी हत्केला जलाउँथ्यौ, मन फुलाउँथ्यौ, किनकि तिमीलाई लाग्थ्यो मेरा लुला गोडामा तिम्रो ममताको बल पस्यो। म उफ्रिन्थे तिम्रो काखमा, तिमी मुस्कान छर्थ्यौ, किनकि तिमीलाई लाग्थ्यो मेरो खुसी तिम्रो पीडाको मलम थियो। आमा, म भगवान पुकार्न मन्दिर धाउँदिन, कारण मेरा हरेक पाइलामा तिमी छौ। मेरा रगतका हरेक थोपामा तिम्रो ममता छ। मेरा दरिला हाडहरूमा तिम्रो परिश्रम जमेको छ, अनि मेरा हरेक सफलताहरूमा तिम्रो साथ लुकेको छ। आमा, आज त तिम्रो दिन। आमा, आज त तिम्रो दिन। संसारका सारा खुसी तिमीलाई मिलोस्। मैले अङ्गालो हालेको तिम्रो काँधमा दुःखको भार नपरोस्। हजार वर्ष आयु मिलोस्। आमा, हजार वर्ष आयु मिलोस्। म रमाउँदै हुर्केको तिम्रो शरीरलाई रोगले छुन नसकोस्। अनि सयौं जुनी यस धरतीमा जन्म लिए पनि तिम्रो ममता यस्तै रहोस्। सयौं जुनी यस धरतीमा जन्म लिए पनि तिम्रो ममता यस्तै रहोस्। फेरि पनि माता तीर्थ औँसीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा चाहन्छु। हवस् त, धन्यवाद।